उच्च भएर जब धनभावमा जानेछन् तब वाणीमा विशेष ऊर्जा रहनेछ, विशेष ओजस्विता, वाणीको प्रभाव, तपाईँको बोली बिग्नेछ। गोजीमा एक रुपियाँ नहुँदा पनि तपाईँको बोली यति महत्त्वपूर्ण, यति मूल्यवान हुनेछ कि तपाईँको लाखौँ करोडौँमा तपाईँको बोली बिग्नेछ। र साथसाथमा आफन्त, नानाता, कुटुम्ब, आफन्त, घर परिवार, छिमेकी विशेष कृपा तपाईँलाई मिल्नेछ। त्यसमा पनि भाग्य स्थानको स्वामी बनेर, चतुर्थ स्थानको स्वामी बनेर, लग्नेशको मित्र भएर मित्रकै साथमा, लग्नेशकै साथमा जब भाग्येश र चतुर्थ सुखेश धनभावमा गएर बस्छ भने पहिलो कुरा त माताको आशीर्वाद मिल्नेछ। आमा या मातृ समूह या मातृशक्ति या कुनै पनि आमा समूहहरूबाट, विशेष गरेर आमाबाट र जनताको चहेता बन्न पाउनुहुन्छ। यदि तपाईँले उच्च शिक्षाको लागि तयारी गरिरहनु भएको छ, लोकसेवाको लागि तपाईँ तयारी गरिरहनु भएको छ, या कुनै पनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, फिल्म इन्डस्ट्री क्षेत्रमा हुनुहुन्छ, ब्युटी पार्लर क्षेत्रमा, शुक्रका जति पनि क्षेत्र छन्, लग्जरी जीवनको लागि कुनै पनि गाडीका सोरुमहरू, ब्युटी पार्लरको दोकान, कस्मेटिक, फेन्सी, फलफुल, इत्र, सेन्ट या विशेष गरेर होटल, रेस्टुरेन्ट, ठुला ठुला गाडीका सोरुमहरूको साथसाथमा विशेष गरेर दुधका डेयरीहरू, उच्च कोटिका पनि ठुलो लेभलका डेयरीहरू र विशेष गरेर कुनै पनि यस्ता चामल, राइस मिल, जहाँ जति पनि सेता सुगन्धित डिजाइन फेसनसित सम्बन्धित विषयवस्तुहरू छन्, यस्ता बिजनेस व्यवसायमा र सङ्गीत क्षेत्रमा तपाईँलाई कलाकारी क्षेत्रमा पनि र कविता साहित्य क्षेत्रमा पनि तपाईँलाई यति लाभ दिनेछन् कि, यति लाभ दिनेछन् कि तपाईँको मुखबाट निक्लेको सरस्वती निक्ले जस्तो खालको तपाईँको वाणी हुनसक्छ। र यदि तपाईँ अर्को कुरा यहाँ वाणीको कारक स्थान भएको कारणले गर्दाखेरि र शुक्र आफैबाट शालीन एउटा कलाकारिता, एउटा विशेष वाणीको कारक भएको कारणले गर्दा तपाईँ यदि उद्घोषक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ या कुनै पनि प्रोफेसर हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ या भलैया काम जहाँ हुन्छ वहाँ वकिलका कामहरू, मोटिभेसनल स्पिकर, कथावाचक, पत्रकारिता या कुनै पनि कलाकारी, कुनै पनि क्षेत्रमा तपाईँ जहाँ तपाईँलाई बोल्नुपर्ने हुन्छ, जहाँ तपाईँको बोली बिक्नेवाला छ, त्यहाँ तपाईँको यदि अब राजनीतिमा हुनुहुन्छ, कुनै नेता हुनुहुन्छ, भाषण गर्दै हुनुहुन्छ भने तपाईँले बोल्ने बित्तिकै समाजलाई आफूतिर आकर्षित गर्न तुरन्तै सक्नुहुनेछ। यस्तो महान स्थान हो शुक्र। र घर परिवार, नालनाता, आफन्त, कुटुम्बको पनि तपाईँले यति बेला सहयोग पाउनुहुनेछ भने शुक्र आफै एउटा पत्नीको कारक, सुखको कारक, साली सालाहरू, पत्नी या विशेष गरेर प्रेमी प्रेमिकाको सुख पनि तपाईँलाई यति बेला यहाँ मिल्ने पूर्ण रूपमा योग बनेको छ भने अब शुक्रदेव त्यो भाग्येश पनि भएको कारणले गर्दा भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ, भाग्यको सपोर्ट मिल्नेछ, भाग्यले साथ दिनेछ, भाग्यको उदय हुनेछ, पिताको साथ सहयोग सपोर्ट मिल्नेछ, सालीहरूको सालाहरूको पनि यहाँबाट सपोर्ट तपाईँलाई मिल्नेछ भने कुनै अचानक धार्मिक तीर्थ व्रत यात्रा या कहीँ न कहीँ विशेष मुख्य तपाईँको एउटा विशेष यात्राको पनि यहाँ स्थान बन्छ। कुनै ठुलो पूजा अनुष्ठान तपाईँले लगाउन सक्नुहुन्छ, कुनै सप्ताह यज्ञहरू लगाउन सक्नुहुन्छ घरैमा आफैले या कहीँ तपाईँ यस्ता ठुल्ठुला धार्मिक समारोहमा तपाईँ जान सक्नुहुन्छ, उपस्थित हुन सक्नुहुन्छ। यो कुराको पनि विशेष योग बनेको छ भने अब शनिदेव पनि साथमा छन्। शनिदेव बाह्रौँको स्वामी र लग्न।